नमस्कार, आज हामी बेलकोटगढी नगरपालिका वडा नम्बर 8 खमारी चौरमा छौँ। यहाँ हाम्रो गाउँका उद्यमी दाईहरूले चाहिँ आफ्नो बारीमा लगाउनु भएको कागती आज कस्तो छ भनेर हामीले तपाईँहरूलाई देखाउन गइरहेका छौँ। अब यस विषयमा यही कागती लगाउनु हुने हाम्रो यसै वडाका आदरणीय दाई दिनेश दाहाललाई आफ्नो केही कुरा राखिदिनु हुन म अनुरोध गर्दछु। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, एकदम आराम।
ल, आज सरसर्ती तपाईँलाई यो कागतीको बारेमा चाहिँ केही जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु।
मेरो चाहिँ यति खेर गइरहेको जग्गा यो बाँझै थियो, अनि यो बाँझो किन छोड्ने त भनेर मैले 2080 सालमा बिरुवा परीक्षणको रूपमा 100वटा बिरुवा रोपेको छु। त्यसमा ठुलो भोलममा चाहिँ कागती छ मेरो 65वटा यो, अनि बाँकी अरू बिरुवा 35वटा बिरुवा चाहिँ अरू फलफुलको बिरुवा रोपेको छु। त्यसमा यो 22 महिनाको भयो, यो कागती चाहिँ यत्रो भयो। अनि प्लस अरू बिरुवामा 10वटा जति बिरुवा चाहिँ मरेछ, 90वटा बिरुवा चाहिँ सबै रोपेको बिरुवाहरू चाहिँ एकदम राम्रो भएको छ। अब फल दिने चाहिँ अब प्रक्रियामा छ। अब यसपालिदेखि चाहिँ फल फुल्न थालेको छ, अब फल देला।
सरसर्ती यति यो यसको जमिन, यसमा लगाउनु पर्ने मेहनत अनि त्यस पछाडि लगानी, यो विषयहरूमा केही जानकारी गराइदिनु न।
यो लगानी त खासै केही पनि त्यस्तो छैन। मैले बागवानीबाट लिएर आएको बिरुवा, खासै त्यस्तो लगानी छैन। जमिन चाहिँ मेरो यहाँ 3 रोपनी जति छ, प्लस मैले अरू बिरुवा पनि रोपेको छु, कागती मात्र नभएर। यो कागतीको चाहिँ डिस्टेन्स मैले 4 मिटर राखेको छु एक बिरुवाबाट अर्को बिरुवा डिस्टेन्स चाहिँ। टिमुर।
यो कस्तो हुन्छ? लहरे काँडादार हुन्छ?
यो काँडादार हुन्छ। यो चाहिँ सानो, यो चाहिँ पछि रोपेको मैले।
यो रुख कटर।
रुख कटर हजुर, दुई थरी छ, यो अर्कै जातको, यो अर्को जातको, यता अर्को छ।
यो लप्सीको बुटो कति फल्याएको थियो दाइ यसमा?
त्यो कलेक्सन गरेर त अब त्यो जोखिम त गरिएन, तर राम्रो फलेको थियो। अब फल्छ यो पाउला छुट्टी बित्तिकै यो पाउला र फुल सँगसँगै छोड्ने रहेछ।
हजुर,
अब यो पाउला फुल फुल्ने चर्फरमा छ।
यो चाँप होइन दाइ? कागती लगभग लगभग चाँप भेट्ने कागती भएछ। यो हाम्रो दिनेश दाईको 22 महिनाको मेहनत। आज हामी भिडियो सुटिङ गर्दैछौँ खुसियालीमा। अरू मेहनतहरू छन् यहाँ। यो के खाले कटर दाइ यो?
यो त्यो ठ्याक्कै जात चाहिँ मलाई थाहा भएन, तर त्यो र योमा फरक छ।
कति किलो पुगेन?
यो अर्को कटर भयो तपाईँको।
हजुर,
यो चाहिँ इमली।
इम्ली तित्री भन्थ्यौँ भने दाइ हामीले।
हजुर हो, तित्री भन्थ्यो। यो इमली, यो दालचिनी।
दालचिनी, तेजपत्ता, के हो?
हजुर, त्यो होइन, दालचिनी भनेर रोपेँ मैले। यो चाहिँ रानीबेल, यो रानीबेल।
कस्तो फल्छ दाइ यो?
अब यो ठुलो हुन्छ, रानीबेल ठुलो भनेर ल्याएँ म, अब फलेको छैन, अब फलेपछि थाहा होला उत्पादन चाहिँ। यहाँ चाहिँ यो सपोटा, यो चाहिँ खासै माथितिर ग्रो भएन, रोपेको जस्ता जस्तै छ, तर मरेको पनि छैन। यो सपोटा भनेर ल्याएर रोपेको मैले। यो चिकु फल पनि भन्दो रहेछ यसलाई।
कस्तो फल्छ दाइ यो? कस्तो हुन्छ यसको स्वाद?
चिउँदो जस्तो हुँदो रहेछ हाम्रो यहाँ पहिला हाम्रो गाउँघरमा।
ठ्याक्कै चिँदो जस्तै।
हजुर हजुर, तर सपोटा तर चिउँदोभन्दा मिठो हुँदो रहेछ।
यो चाहिँ के त?
यो निउवा।
निबुवा।
हजुर, यो निबुवा। यो अमला।
अमला होइन दाइ?
हजुर, यो अमला। यहाँ जामुन छ तपाईँको, हेरी यो चाहिँ जामुन।
जामुन, जामुन हो।
हजुर जामुन। हजुर
यो भुइँ कटर भइहाल्यो।
हजुर, भुइँकटर उता माथि अर्कै।
यो चाहिँ के दाइ?
यो चाहिँ आँख, यो चाहिँ अलिक सानै छ, मैले त्यति ग्रो भएन। यो चाहिँ आँख हो,
आँख भने?
त्यो सीताफल।
ए,
यो मेकाडोनिया नट
गेटमै पर्यो यो चाहिँ?
होइन, अर्को तल छ यो मेकाडोनिया नट। मैले गेटमा चाहिँ खयर रोपेको छु। त्यो चाहिँ हाम्रो धार्मिक कार्यहरूमा नि चाहिने, युज हुने रहेछ, त्यो भएर मैले आउँदा आउँदै पहिला खयर रोपेँ।
गेटमा चाहिँ खयर होइन दाइ? यसको फाइदा केही हुन्छ?
हजुर होइन, यो खयर त्योभन्दा अगाडि रुद्राक्ष।
यो रुद्राक्ष।
हजुर, रुद्राक्ष पछि खयर रोपेँ।
यो हाम्रो नेसनल हाइवे।
यो चाहिँ तपाईँको यो केरा चाहिँ तपाईँको हाम्रो लोकल मालभोग, यो चाहिँ लोप भइसकेको छ। तर मैले चाहिँ यो मालभोग हाम्रो लोकल, यो लोकल एकदम बास्ना आउने।
को के प्रजातिको दाइ? लोकल मालभोग।
हजुर मालभोग, अब मालभोग के भन्छ, यो चाहिँ विकासी केरा भयो, यो चाहिँ मालभोग केरा, लोकल केरा यो भनेर सहरखण्ड एउटा खनेर देखाउँछु नि त, बाँदरले खाएको सहरखण्डहरू यहाँ हेर्नु,
ल दाइ यहाँ सखरखण्डा खन्दै हुनुहुन्छ। बाँदरले हामीलाई दुःख दिइरहेछ आजभोलि। अब यो स्थानीय सरकारले पनि यतातिर ध्यान दिने हो कि के हो? अब बाँदर नियन्त्रणको लागि चाहिँ अलिकति प्रभावकारी भूमिका निभाउन आवश्यक देखियो। यो सखरखण्डा पनि खाने रहेछ होइन दाइ बाँदरले?
एकदम यहाँ सहरखण्ड थियो, यो लहरा, यो जति पनि त्यो कागतीको खेतमा चाहिँ सबै सहरखण्डको लहरा, यो एकदम राम्रो हुने चाहिँ बाँदरले खाएर छोडेको,
स्विट पोट्याटो
एकदमै राम्रो छ, एकदम ठुल्ठुलो छ, अलिअलि खनेर लगियो तपाईँको त्यो पनि होला।
यहाँ त छ है सखरखण्डा
अनि यहाँ त्यो बाँदरले खाएर छोडेको एकदम बाँदर लाग्यो यो सहरखण्ड।
बाँदरलाई मिठो हुने रहेछ सखरखण्डा।
यहाँ छ, अझै पनि खन्न सक्यो भने 60-80 किलो सहरखण्ड छ। यो लहरा सबै सहरखण्डको लहरा हो, यो कागतीको फेदमा।
धान फल्ने खेतबारी बाँझो राखेर, त्यो मलिलो बेलटारी बाँझो राखेर, कसरी भन्छौ तिमी प्याज महँगो भो, सुनै सुनको भकारी बाँझो राखेर, सुनै सुनको भकारी बाँझो राखेर। होइन त दाइ?
यो घुसबालीको रूपमा हेर्नुहोस् न, यो बेसार हो, यो बेसार पनि एकदम राम्रो हुँदैछ। अनि यहाँ मैले खन्न सक्यो भने सहरखण्ड पनि एकदम छ। बाँदरले यो जति पनि कोट्या देख्नुभयो नि तपाईँले, हो सबै बाँदरले बाँदरले खोसेर खाने रहेछ।
आफै खान्छ दाइ?
अझ यो अलिक सुक्खा भयो, पानीको भएको भए यसले सबै खान्थ्यो होला। म तपाईँलाई देखाउँछु यहाँ बाँदरले खोर्सेको पाउनुहोस् है त, यहाँ धेरै छ। यो त्यो खोसेको ठाउँमा हेऱ्यो भने सबै बाँदरले आधा खाएको मात्रै देखिन्छ।
हुन्छ, कति मलिलो छ है माटो।
भागे आयो कि हो, हाकर छ त, भागे आयो कि माथि हाकर छ त्यहाँ।
बाँदर होला हाम्रो यहाँ। बाँदरको अलिकति, बाँदरले चाहिँ एकदम समस्या दिन थालेछ आजभोलि। हुन त अब बारी बाँचिएर नि होला, खेतीपाती नहुने भयो, माथितिर जङ्गल बढ्यो।
हेर्नुहोस् न यहाँ सहरखण्ड, यहाँ हेर्नु त, यसरी माथि माथि खाने अनि खोल, यो मान्छे आएपछि भागेको भएर नत्र उसले निकालेर खान्थ्यो। यो सहरखण्ड हो।
आफै खोतल्दो रहेछ होइन नङ्ग्राले।
यो जति पनि खोटिया खोटिया छ नि त्यो सबै बाँदरले कोट्याएको, यो सबै ठाउँमा सहरखण्ड।
अब बाँदर चाहिँ यो अहिले वर्ष चाहिँ के अरे बाली विनाशक वन्यजन्तुको सूचीमा छ क्यारे यो वर्ष।
यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् सहरखण्ड कत्रो छ यहाँ।
अब यो नियन्त्रणको लागि यो माथि खाएछ भाँचेर
हजुर माथि खायो, मान्छे आएपछि हिँड्यो, यो भयो। प्रत्येक कोटिया ठाउँमा यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँ पनि छ। माथि टाउको टाउको खायो, तलको अब हामीले पनि खन्न भ्याइएन, सकिएन पनि, साह्रो छ
कागती रहर लाग्दा भएछ दाइ, गरे के हुँदैन। अघिल्लो वर्ष झाडी थियो, झन् अघिल्लो वर्ष होइन दाइ?
हो। यतिकै बाँझो जग्गा अब युज गरौँ भनेर। बेसार हेर्नुहोस् न, मल पुग्यो भने यो पनि विकासी जस्तो।
खाने अर्ग्यानिक त यो हो नि स्वास्थ्यको लागि,
यो बेसार लोकल बेसार हो हेर्नुहोस्। यो 2 वर्ष खनेन भने चाहिँ यो सेतो हुँदै जाने रहेछ। अब यो
कि आफै सेतो हो नि?
नै यो खनेन भने चाहिँ सेतो हुँदै जान्छ।
किन हो यसको के हो कारण?
यसको कारण चाहिँ थाहा छैन।
अब दाइले यहाँ कागती लाउनु भयो, अब यतापट्टि मेरो गन्धे फुलिरहेछ, अब यसमा पनि कागती फलाउने सोच छ। यति रमाइलो देखिन्छ यहाँबाट हेर्दा, आनन्द। तल फाँटहरू काउली बन्द तोरी फुलेका घरमाथि। पहिला पुरै खेती हुन्थ्यो यहाँ, अब अहिले बाँझियो, बाँदरको समस्या छ, युवाहरू गाउँ छोड्दैछन्। उयो हरेक गाउँ समाजको समस्या यही छ।
अब गरी बाँच्न पुग्ने चाहिँ छ यतै।